उनीहरू मृत अवस्थामा धारिलो हतियार प्रहार भएको अवस्थामा चाहिँ भित्र लडिरहेको अवस्थामा रगताम्य अवस्थामा छन्।
मेरो बहिनीको पेटबाट पनि आन्द्रा भुँडी निस्केको छ। मेरो बहिनीको यो जुन निधारमा पुरै घाउ पुरै काटेको छ हैन, चुप्पीले हानेको छ। अनि मेरो
काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा एकै परिवारका ४ जना मृत भेटिएको घटनामा पारिवारिक कलह प्रमुख कारण हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान छ। सोमबार बिहान काभ्रेस्थलीको पदमसालमा एकै परिवारका ४ जना मृत फेला परेका थिए। गोर्खाको भीमसेन थापा गाउँपालिका घर भई काभ्रेस्थलीको पदमसाल बस्दै आएका दिनेश पाण्डे, उनकी श्रीमती सुनिता काप्री पाण्डे, 11 वर्षका छोरा आशिक र 7 वर्षकी छोरी आशिका मृत फेला परेका थिए। दिनेशकी श्रीमती सुनिता सहित 11 वर्षीय आशिक र 7 वर्षीय आशिकाको शव एउटै कोठामा विभत्स अवस्थामा फेला परेको थियो। आशिक र आशिकाको शव खाटमा र सुनिताको शव भुइँमा लडेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उनी सबैको शरीरमा धारिलो वस्तुले प्रहार गरेको चोट देखिएको छ। दिनेशको शव भने घाँटीमा डोरीले कसेको अवस्थामा भेटिएको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिए।